मलाई लाग्छ उहाँले दावा गरिरहनु पर्दैन, नेपालको पत्रकारितामा एउटा निष्पक्षता, एउटा मानक टीकाराम यात्री आफै हो भन्ने त्यो मेरो आफ्नो पनि बुझाइ हो। सबैभन्दा पहिला रफत सञ्चारको यो 15औं वार्षिकीको शुभकामना भन्न चाहन्छु। सजिलो छैन नेपालमा, अझ त्यसमा पनि भक्तपुरमा एउटा सञ्चार संस्था निरन्तर क्रियाशील राख्न सक्नु आफैमा पनि एउटा गाह्रो कुरा हो। सुशील बन्धुसँग फेरि मेरो त सञ्चारकर्मीका मात्र होइन, एउटा साथी, हामीले समय बिताएका छौँ। मेरो हाई स्कुल सुशील बन्धु थापासँगै बितेको हो। अघि बुवाले कल्पना दिदीको कुरा गर्नुभयो, कैयौँचोटि कल्पना दिदीले पकाएको भात खाएका छौँ हामीले। हामी जति बेला हाई स्कुलमा पढ्दै थियौँ, एउटा संयोग, एउटा दुःखद घटना भयो। आज कल्पना दिदी हामी माझ हुनुहुन्न। धेरैचोटि गाली गर्नुभएको छ। हामीले होमवर्क नगर्दाखेरि, हामी कलेज बङ्क गर्दाखेरि धेरैचोटि गाली गर्नुभएको छ। म आज यो दिनमा कल्पना दिदीले पनि स्मरण गर्न चाहन्छु। सम्मानित हुने व्यक्तिहरूलाई बधाई भन्न चाहन्छु। यो सम्मान भन्ने कुरा धेरै धुमिल त भएको छ, तर म चाहिँ नि आजको यो सम्मानमा यहाँहरूलाई सम्मानित भइरहेको साक्षी हुन पाउँदाखेरि म आफूलाई पनि एकदमै गौरवान्वित ठान्दछु। अमरजीको निरन्तर यही स्थानीय उसमा रहेर गरेको पत्रकारिता, डाक्टर साहबले स्वास्थ्यमा खेल्नुभएको भूमिका, टीकाराम यात्री भनेको बिरलै थोरै मध्ये नेपालको एउटा मानक पत्रकार हुनुहुन्छ। यहाँले लोकतन्त्रका लागि, नेपाली समाजको रूपान्तरणका लागि राजनीतिक कर्मीहरू हामी जस्तालाई सचेत बनाउन जो भूमिका खेल्नुभएको छ त्यो अझ बेजोड हुँदै जाओस्, अझ राम्रो हुँदै जाओस् भन्ने कामना पनि गर्न चाहन्छु। अब राजनीतिक कुरा धेरै नगरौँ जस्तो लाग्छ। दुर्लभ दाई अब मलाई जिम्मा लाएर जानुभएको छ। यो दाईहरूले भाइहरूलाई जिम्मा लाउने कुरा पनि आफैमा राम्रो हो जस्तो लाग्छ। यो निरन्तर चलिरहोस्, किनभने सधैँ दाईहरू सधैँ अरू अरू हुँदाखेरि भाइहरूलाई अलिक अप्ठ्यारो हुन्छ। दुर्लभ दाईले त्यो सुरु गर्नुभएको छ। हामी हाम्रो पुस्ता हामी जिम्मा लिन चाहिँ नि तयार छौँ। अब अरू धेरै कुरा त म आज गर्न चाहन्न। यो एउटा संस्थाको वार्षिकीमा सुशीलको जन्मदिनमा पनि राजनीतिक कुरा गर्ने ठाउँहरू काफी छन्, धेरै ठाउँ, धेरै सञ्चार माध्यम छन्, धेरै ठाउँहरू छन्। त्यति धेरै मलाई कुरा गर्न मन छैन, किनभने भक्तपुर जसरी अघि टीकारामजीले भन्नुभयो, सबै कुरा हुँदाहुँदै पनि एउटा मनोविज्ञानका हिसाबमा अलिक पर हेर्ने जो हाम्रो ऊ छ त्यो चाहिँ नि त्यसलाई पनि हामीले बिस्तारै खारेज गर्दै जानुपर्छ। हामी धेरै टाढा छैनौँ र शिक्षाका हिसाबमा, स्वास्थ्यका हिसाबमा भक्तपुर मलाई लाग्छ तुलनात्मक रूपमा अगाडि छ र एक खालको सामाजिक बनावट पनि भक्तपुरको राम्रो छ भन्ने मलाई लाग्छ। यहीँ हुर्केर यहीँ बस्दै यहीँको पानी यहीँको हावा हेर्दाखेरि नेपालका अरू समाज जत्तिकै भक्तपुर पनि एउटा राम्रो समाज हो, सचेत समाज हो। राजनीतिक आन्दोलनहरू, ठुला ठुला राजनीतिक आन्दोलनहरू गरेको समाज हो र सधैँ नेपालको राजनीतिक आन्दोलन र सामाजिक आन्दोलनमा सशक्त रूपमा भाग लिएको भक्तपुर हो। र यसलाई मूलधारमा लानलाई, यहाँका कुराहरू सञ्चारित गर्नलाई जुन रफत सञ्चारले जुन भूमिका खेलेको छ, भक्तपुरका स्थानीय पत्रकार साथीहरूले जे गर्नुभएको छ त्यसको लागि पनि राष्ट्रिय स्वतन्त्र पार्टीका तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट म यहाँहरूप्रति आभारी छु। अलिकति अध्यादेशको अघि मान्य दुर्लभ थापाज्यूले कुरा गर्नुभयो। नेपाल सरकारका प्रवक्ता सञ्चार मन्त्रीकै रोहबरमा उहाँकै नेतृत्वमा अहिले सदनमा अध्यादेश आएको छ। अध्यादेश संवैधानिक प्रावधान त हो, व्यवस्था त हो, तर त्यसको आवश्यकता कति, त्यसको महत्त्व कति भन्ने कुरा सदनमै चर्चा परिचर्चा होला। हामीले त फेरि त्यो अध्यादेशलाई अस्वीकार गरिस् भन्ने प्रस्ताव पनि राखेका छौँ। त्यसको वैधानिक तौरमा छलफल गर्ने ठाउँ सदन 24 गते सदन पनि बस्दैछ, भोलि नै सदन पनि छ, त्यहीँ कुरा गरौँला। मुख्य कुरा के हो भने हाम्रो राजनीतिक संस्कार, हाम्रो राजनीतिक पार्टीहरू, हाम्रो सरकार लोकतन्त्रप्रति, मानवाधिकारप्रति र विधि र विधानप्रति कति प्रतिबद्ध छ भन्ने कुरा हो। त्यो रहेन भने कहिलेकाहीँ कस्तो हुन्छ भने आफूले गर्दाखेरि सबै कुरा ठिक भयो जस्तो लाग्छ, आफू बलियो हुँदाखेरि त्यही कुरा ठिक जस्तो लाग्छ, कमजोर हुँदाखेरि त्यही कुराले आफैलाई फेरि हानि पनि गर्छ। हामीभन्दा असाध्यै परिपक्व जिम्मेवार नेताहरू हुनुहुन्छ। नेपालको संविधान, संविधानले व्यवस्था गरेको जनताको अधिकार र मलाई हिजो पनि अलिकति चर्चा भएको थियो, अरू त केही डर होइन। यसरी हामीले अध्यादेशको बाटो लिइरहँदाखेरि कतै संसदको अवमूल्यन हुने हो कि, कतै हाम्रो व्यवस्था कमजोर हुने हो कि, सांसदहरूको कानुन निर्माण गर्ने सार्वभौम अधिकार सङ्कुचित हुने हो कि भन्ने मात्रै प्रश्नहरू हुन्, जुन प्रश्न आफैमा राजनीतिक जस्तो लाग्छ। अघि हामी अनौपचारिक छलफलमा टीकारामजी पनि हुनुहुन्थ्यो कि संसदले कानुन बनाउन सकेन, कानुन निर्माण गर्न सकेन भन्ने जो कुरा छ, मलाई लाग्छ कसका कारणले सकेको छैन भन्ने कुरा महत्त्वपूर्ण हो। संसद निरपेक्ष छैन, संसद आफैमा केही पनि होइन। संसदमा राजनीतिक पार्टीहरू छन्। राजनीतिक पार्टीहरूले जुन दिन यो देशमा कानुन निर्माणलाई गम्भीरताका साथ लिन्छन् त्यो दिन संसदले कानुन बनाउने कुरामा रत्तिभर पनि ढिला गर्दैन भन्ने मेरो विश्वास हो। हामी हाम्रा कारणले बनिरहेको छैन, संसदमा कानुन निर्माण भइरहेको छैन। विद्यालय शिक्षा कसको कारणले आएको छैन, कसको कारणले बन्न सकेको छैन, निजामती कसको कारणले बन्न सकेको, राजनीतिक पार्टीकै कारणले बन्न सकेको छैन। त्यो खण्डित छ भने पनि राजनीतिक पार्टीकै कारणले खण्डित छ, त्यहाँ विमति छ भने पनि राजनीतिक पार्टीकै कारणले विमति छ। र त्यसलाई राजनीतिक पार्टीले मिलायो भने संसदबाट विधायकले गर्ने काम ढिला सुस्ती हुन्छ भन्ने मलाई लाग्दैन। मात्र के हो भने राजनीतिक पार्टीहरूले कानुन निर्माणलाई गम्भीरताका साथ लिन पर्यो। सरकार र सदन, विधायिका र कार्यपालिकालाई फरक छुट्याउनु पर्यो र आफ्नो भूमिका खेल्नु पर्यो भन्ने लाग्छ। नेपाल सरकारका प्रवक्ता नै यहाँ हुनुहुन्छ प्रमुख अतिथिका रूपमा। राष्ट्रिय राजनीतिका कुरा, संसदका कुरा, सरकारका कुरा हामी उहाँबाट सुन्नेछौँ। अहिले मलाई धेरै कुरा भनिनँ, फेरि पनि एकचोटि रपत सञ्चारको यो 15 वार्षिक उत्सवको सफलता र आगामी दिनहरूमा मैले व्यक्तिका रूपमा, राजनीतिक पार्टीका रूपमा यहाँको यो कर्मलाई अगाडि बढाउनलाई मैले जे गर्नुपर्छ त्यसका लागि म तपाईँसँगै छु र तपाईँलाई फेरि पनि शुभकामना भन्न चाहन्छु। त्यसै गरी आज सम्मानित हुने व्यक्तित्वहरू तपाईँहरू साँच्चीकै सम्मानका लायक हुनुहुन्छ। आफ्नो ठाउँबाट तपाईँले नेपाली समाजको रूपान्तरण र यो देश विकासमा जे भूमिका खेल्नु भएको छ, यो ब्रह्माण्डमा यो अंशले पनि काहीँ न काहीँ अर्थ राख्छ भन्ने।